दर्शक महानुभावहरू नमस्कार। म अहिले शिवराज नगरपालिका 3 सोनवागढ मन्दिरमा छु। यो साउन महिनामा यहाँ बोलबम धाम आयोजना गरियो र अब हामी यो बोलबम धामको अन्तिम चरणमा छौँ। यहाँ आजसम्म कसरी काम भयो भन्ने विषयमा विस्तृत जानकारी सहित तपाईँलाई यहाँका विभिन्न दृश्यहरू म तपाईँलाई देखाउन चाहन्छु। यो खास गरी शिवराज नगरपालिका 3 बोलबम सोनवागढ हो। बोलबम धाम आयोजना गरियो, भव्य रूपमा यहाँ विभिन्न कार्यक्रमहरू गरिए। यसै गरी यही साउन 26 गते चाहिँ यहाँ विशाल कार्यक्रम आयोजना गरिँदैछ। सोही कार्यक्रममा तपाईँलाई पनि उपस्थित हुन अनुरोध गर्दछु।
जस्तै यो सोनवागढ धाममा जसरी हामी एक महिनासम्म बोलबम धामको रूपमा यहाँ सञ्चालन गऱ्यौँ र सम्भवतः कपिलवस्तु जिल्लामा यो बोलबम धाम यसरी सञ्चालन गरेको पहिलोचोटि हो। अलिकति छोटो समय र तयारी कमकै बिचबाट पनि हामीले बोलबम सञ्चालन गर्ने तयारी गरिसकेपछि अब हामी करिब अन्तिम चरणमा छौँ। यो आउने 26 गतेको सोमबार श्रावण महिनाको अन्तिम सोमबार भएको हुँदा हामीले त्यो दिनलाई सामूहिक होम आह्वान गर्ने र 100 किलोभन्दा बढी होमार्पण गर्ने यो होमकुण्डमा, सोनवागढमा भएको होमकुण्डमा र त्यो होमकुण्डमा तपाईँ सबै सहभागी हुन सक्नुहुन्छ। तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म आह्वान गर्न चाहन्छु र तपाईँहरू मनदेखि आफ्नो होमका सामग्री घिउ, तिल, जौ लगायत होमका सम्पूर्ण सामग्रीहरू पनि यहाँ समितिमा आउन सक्नुहुन्न भने आएर अर्पण के अरे सहयोग गर्न सक्नुहुन्छ। र त्यही दिन हामीले महाभण्डाराको पनि आयोजना गरेका छौँ। तपाईँ यो महाभण्डारामा पनि सहयोग गर्न चाहनुहुन्छ भने यो प्रसाद महाभण्डारामा सहयोग गर्न सक्नुहुन्छ र महाभण्डारा ग्रहण गर्न र देवीको यहाँ बोलबम को दर्शन गर्नका लागि पनि तपाईँहरूलाई यहाँ मैले आमन्त्रण गर्दछु। र यो बोलबम सञ्चालन गर्दै गर्दाखेरि थुप्रै लगानी लाग्ने देखिन्छ र यो लगानीको पाटोमा पनि तपाईँहरूले आएर यो बोलबमलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र खास गरी यो आउँदो 26 गते सोमबारका दिन तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आएर होममा सहभागी भई बोलबममा यो दर्शन गरी पुण्य प्रसाद ग्रहण गरी पुण्य प्राप्ति गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवो धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डा जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। यो आउने सोमबारलाई चाहिँ हामीले सामूहिक हवन राखेका छौँ 100 किलोभन्दा माथिको र हवन गर्न चाहनुहुने इच्छुक भक्तजनहरूले तिल जौ चाहिँ तपाईँको तिल जौ चाहिँ समितिमा सचिवालयमा लेखाउन पनि सक्नुहुन्छ, घिउ लेखाउन सक्नुहुन्छ। भरिसके हामीले यो बाहिर दोकानको घिउभन्दा सकिन्छ भने गाईकै घिउबाट पनि हवन गरौँ भन्ने अपेक्षा गरेका छौँ, तर के कति अब सम्भव हुन्छ र पनि सोचेका छौँ। त्यसले गर्दा 100 किलोभन्दा माथिको हवनको सामूहिक हवनको अपेक्षा आयोजना गरेका छौँ हामीले यो आउने सोमबारलाई चाहिँ। त्यही छ।